होइन,
जसले जे भने पनि हाम्रो मेयर साहबले गरेको काम चाहिँ एकदम 100% राम्रो छ मेयर साहबले।
जस एकदम 100% एकदमै राम्रो छ। जे भने पनि जसो भने पनि मेयर साहबले धेरै राम्रो काम गर्नुभएको छ है धरानमा।
धेरै धेरै 100%। अब धराने जनताले हाम्रो मेयर साहबलाई चाहिँ पाएकै हौँ हामीले।
थ्री फेसको चाहिँ यहाँ बिजुली जोइन गरिँदैछ, जोडाउनु भइरहेको छ हाम्रो नगरबाट यता सर, यता हाम्रो भाइहरू बिजुली अफिसबाट हुनुहुन्छ, सबैले काम गरिरहनु भएको छ। अब चाहिँ 100% एसीले काम गर्ने पर्यो। कति बहुभाषिक पाठशाला भवनमा होइन, चिसो खाँदै हामीले आफ्नो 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 भाषा संस्कार होइन यहाँ चाहिँ अध्ययन गर्ने होइन मौका है।
हजुर संस्कृति मौका मिल्ने भयो।
हो पक्कै पनि मेयर साहबलाई धन्यवाद दिनुपर्छ है।
हाम्रो मेयर साहबलाई धन्यवाद दिनु।
मेयर साहबको कन्सेप्टमा होइन यति राम्रो यो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ धरान 16
धरानकै सायद बहुभाषिक पाठशाला भनेपछि सबैले समेटेको भयो नि त।
पाठशाला। सबैले समेटेको हो नि त यहाँ त।
अन्त सबैले समेटेको ठाउँ हो। फेरि भित्र पुरा तपाईँको सुविधा, तपाईँको गर्मी
सुविधा। सो जस धरान 16 नौलो बस्तीमा निर्माण हुँदै गरेको यो प्रहरी चौकी फाइनली निकै काम अगाडि बढिसकेको छ र निकै राम्रो पनि हुँदैछ र विशेष गरी कोठाहरू पनि गजबको बन्दैछ। यता एउटा डिभिजन।
हो। यो पहिले हो, यो त अब हामीले देख्दाखेरि पहिले यहाँ केही थिएन। जब मेयर साहबले यो गरेपछि यो हेर्नुहोस् न, तपाईँ यहाँ आएर बसेर आनन्द छुट्टै हुन्छ।
ओहो
हजुर आउनुभयो, म आएँ भने छुट्टै आनन्द छ, बुढापाका आयो भने छुट्टै आनन्द हुन्छ।
आनन्दै।
यो त भर्खर बन्दैछ, अब बनिसक्नु बाँकी छ, यसमा गार्डन कति बाँकी छ।
ओहो देखि विशेष गरी चाहिँ यो एसी राखेको छ नि, एसीको मेसिनहरू यो साइडमा, यो एसीको मेसिनहरूलाई चाहिँ यो तल्लो साइडमा राख्दा चाहिँ एकदम बेस्ट हुन्छ भनेर सरले जानकारी दिनुभयो साँच्चै नै है। किनभने अहिले त अब यस्तो होइन भिडभाड हुँदैन, अहिले त मान्छेहरू आउजाउ कमै छ नि त, पछि त एकदमै धेरै हुन्छ आउजाउ होइन। अनि नानी बाबुहरू खेल्ने हुन्छन् है, कोही कता कोही कता होला, त्यतिखेर नानी बाबुले छुयो भने करेन्ट पनि लाग्न सक्छ, यहाँ केही घटना पनि घट्न सक्छ। त्यो भएको हुनाले अहिले नै मिल्छ भने चाहिँ यो तल्लो साइडमा जहाँ त्यो हाम्रो सर हुनुहुन्छ, सरको उता साइडमा चाहिँ राख्यो भने चाहिँ एकदमै बेस्ट हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ जानकारी दिनुभएको छ। प्रहरी चौकीको काम अब निकै अगाडि बढिसकेको छ। हामी सकेसम्म तपाईँलाई जानकारी दिने नै छौँ। पछिल्लो अवस्था कामहरू कसरी भइरहेछ, कस्तो हुँदैछ, हामी तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। यहाँ एउटा ढोका अनि यता पनि एउटा ढोका यता साइडबाट पनि राखिएको छ। पछि चाहिँ यहाँबाट चाहिँ यस्तरी वाल लाइन्छ, कम्पाउन्ड लाइन्छ, यो बहुभाषिक पाठशाला भवनमा चाहिँ प्रवेश गर्न नमिल्ने तरिकाले। ल दर्शकबिन, फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकबिन। र अहिले चाहिँ हामी विशेष गरी धरान 16मा निर्माण भएको यो बहुभाषिक पाठशाला भवनमा आइसकेका छौँ र त्यसै गरी प्रहरी चौकी पनि निर्माण हुँदैछ। काम कति अगाडि बढिरहेको छ, कस्तो हुँदैछ, तपाईँलाई म सकेसम्म चाहिँ जानकारी दिने कोसिस गर्नेछु। र विशेष गरी यहाँ चाहिँ यो बिजुलीको काम पनि हुँदै रहेछ जस्तो लागिरहेछ, म त्यहाँ पनि जानेछु। र यहाँ चाहिँ विशेष गरी पछिल्लो अवस्थामा चाहिँ यो प्रहरी चौकीको काम के के भइसकेको छ, कति अगाडि बढिसकेको छ त म तपाईँलाई जानकारी दिनेछु। र विशेष गरी कामहरू के के हुँदैछ त आउनुहोस् हामी अगाडि बढौँ। म उमा चामलिङ राई आइसकेको छु। र यहाँ चाहिँ यहाँ बहुभाषिक पाठशाला भवनमा घुम्न आउनेको हामी देख्न सक्छौँ। र यहाँ चाहिँ काम हुँदै रहेछ धमाधमी। के काम हुँदैछ हौ भाइ, के गर्नुभएको?
यहाँ यसकै मर्मत।
मर्मत। र यहाँ चाहिँ हेलो, यहाँ सानो भाइले गाडी चलाउँदो रहेछ। के लिएको यो बालुवा हो कि इँटा पो रहेछ, इँटा रहेछ। र त्यसै गरी प्रहरी चौकी हामी चाहिँ अहिले चाहिँ विशेष गरी बहुभाषिक पाठशाला भवन प्रवेश गरिसकेका छौँ। र पहिला हामी पहिलो नम्बरमा बहुभाषिक पाठशाला भवन प्रवेश सँगसँगै यहाँको जानकारी म तपाईँहरूलाई दिने नै छु। अनि त्यो पछि चाहिँ हामी यता प्रहरी चौकीको तपाईँहरूलाई जानकारी दिनेछौँ के के काम हुँदैछ त। यहाँ आउनुहोस्, हामी अगाडि बढौँ। र यहाँ ल बहुभाषिक पाठशाला भवनमा चाहिँ घुम्न आउनेको हामी देख्न सक्छौँ। दिदीबहिनीहरू विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ र चौकी निकै अगाडि बढी। र आउनुहोस्, हामी तपाईँलाई यो साइडमा लिएर जाँदैछौँ। पहिलो नम्बरमा के भन्दैछ त, घाम चरक्कै लागिरहेको छ। र यहाँ चाहिँ एसी 4 5 6 7 8 4 5 6 7 8 9 वटा एसी यहाँ चाहिँ राखिएको छ, हामी देख्न सक्छौँ बहुभाषिक पाठशाला भवनको। र यहाँ चालु हुँदैछ एसी अलिअलि। र यहाँ चाहिँ के गरिँदैछ काम यहाँको थोरै हामी हजुरहरूलाई जानकारी दिउँ। विशेष गरी
घरको लागि यो राम्रो हुन्छ क्या। अब यो कहाँ केटाकेटी उहाँ लाएर आमाहरू उहाँ टिकटक बनाएर नाचेर केटाकेटी आएर दिनु पर्ने
भनेपछि यसलाई यता सार्नु लाग्नु भएको हो? ए यो भविष्यमा सार्दा चाहिँ राम्रो भन्ने होइन, सही कुरो एकदम।
होइन, यो होइन, यो हाम्रो भनेको यतै राख्दा हुन्थ्यो भनेको नि। होइन, हाम्रो
एक साइड भयो भने है यो साइडमा हुँदा
गार्जनहरू आएर टिकटक बनाएर नाच्न थाल्छ, बच्चाले थाल्छ, यहाँ छुयो भने अनि
हो सही कुरा। अम्ला यसो लाग्यो भने होइन। ए आहा, करेन्ट पनि लाग्छ है।
लाइन यो पङ्खा चलिरहेको छ नि त,
ओहो त्यही त, अह पक्कै पक्कै।
यस्ता भए चाहिँ राम्रो हुन्छ, रमाइलो हुन्छ नि। एकैछिनको हाँसो एकैछिनमा रुवाबासी हुन्छ।
हो हो, योलाई यो साइडमा राख्नु पाएँ है, गजब हुने थियो क्या।
होइन, ऊ त्यो ठाउँ खाली थियो नि स्पेस, त्यो स्पेसमा राखेको नि साँच्चै नै हाम्रो मेयर साहब जत्तिकै राम्रो देखिन्छ।
ए यो तल्लो साइडमा है, अँ हेर्दा पनि राम्रो देखिन्थ्यो क्या। ओ my God, सही सही एकदम। अहिले यसले कता कता डिस्टर्ब गरेको जस्तो अलिक देखिने क्या है।
100% नै डिस्टर्ब होइन, 100%।
100%।
यहाँनिर यसले हेर्नु नि, भोलि अनुगमन होला, अब यहाँ छुयो भने के हुन्छ?
हजुर। ओहो है, यहाँ करेन्ट लाग्छ है।
लाग्छ नि।
ओहो भनेपछि डेन्जर पो रहेछ त।
अब यस चाहिँ यो त यहाँ बार्नु पऱ्यो, कम्पाउन्ड
यसलाई कम्पाउन्ड लाउनुहुन्छ होला नि त यस्तो यो।
यो कम्पाउन्ड गर्दाखेरि तपाईँको फेरि यसलाई सो
लानु
ओ ओहो
छेक्ने भयो नि त, फेरि
सोचेको क्या छैन।
ओहो है,
अब यहाँबाट फोटो खिच्छ
हो त।
एसी नै एसी आउँछ,
एसी नै एसी आउँछ है।
अनि केटाकेटी आमाहरू उता नाच्दै गरेको टिकटक बनाएर अनि छोराछोरी खतम हुन्छ।
केटाकेटीको यता आउँछ,
नानीहरू चाहिँ यहाँ माथि चढ्दै होइन चढ्छ, किनभने अब नानीहरू त चकचके हुन्छ नि त।
चढ्छ नि, 100% चढ्छ, चढ्छ। यहाँ बसेर अम्ला घुसार्छन्, अब यो फेरि घामले जान्छ पछि, अनि त्यहाँदेखि यहाँबाट चढ्दाखेरि त सक्यो नि
ओहो हो ए हो ओहो, भनेपछि यसलाई सेफ्टीको लागि चाहिँ यो तल्लो साइडमा अहिले सार्नु मिल्छ मिल्दैन होला नि त अब त।
सेफ्टीको लागि। तर यो अब उहाँहरू यसको प्राविधिक फाल्टै हो, म चाहिँ अलिक बत्तीको परेँ,
हो अब बत्तीको पर्नुभयो होइन, त्यही पनि त हजुरले जाने अनुसार चाहिँ हजुरको।
पछि चाहिँ सार्नु त मिल्ने हो। अब उहाँहरूले के भन्छ, ऊ त्यहाँ सार्दा चाहिँ धेरै राम्रो,
ए त्यो तल्लो साइडमा है। आहा वा
सुनमा सुगन्ध एकदम राम्रो हुन्थ्यो, चटक्क हाम्रो मेयर साहबको परिकल्पना पुरा हुन्थ्यो, यस्तो रमाइलो हुन्थ्यो नि।
आहा, पक्कै पनि।
अब त
भनेपछि अब यो पक्कै पनि सार्नुहुन्छ कि कतै, हजुरले भनिहाल्नुभयो होइन?
भविष्यमा सार्छन् होला, सार्छन् होला भविष्यमा,
सार्दैन होला।
होइन भविष्यको लागि जस्तै अब हजुरले भनिहाल्नुभयो नि त होइन, यहाँ चाहिँ जस्तै अब करेन्ट पनि लाग्दो रहेछ होइन, अनि यहाँ
पछि तार थप्नु पऱ्यो, तार चाहिँ थप्नु पऱ्यो।
सम्भावना बढी,
नानीहरूले यसो छुयो भनेदेखि होइन अलिक त्यो अलिक डेन्जरै रहेछ भन्ने कुरा चाहिँ अहिले थाहा भयो नि त होइन।
सम्भावना बढी छ, डेन्जरै छ यो। यो सार्छन्
अब यसलाई जस्तै अब कम्पाउन्ड लाउँदा पनि यसलाई जाली लाएर त्यो उ गर्दा पनि र पनि फेरि यसको डिजाइन हरायो भन्ने गर्नुभयो नि त।
जालीलाई यताबाट चाहिँ तपाईँको छेक्यो भने यो छेक्यो फेरि।
अँ हो हो
अहिले माथि ड्रोनबाट खिच्दाखेरि यस्तो राम्रो देखिएको छ, तर यहाँबाट अब यसरी खिच्दाखेरि यो नराम्रो देखेको क्या।
आहा ओहो हो
जुन हाम्रो मेयर साहबको परिकल्पना चाहिँ यसले छेक्यो कि छेक्यो कि जस्तो लाग्छ मलाई।
आहा छे ए भनेपछि बिचमा यो आइदियो है एसीको।
ऊ त्यो कुनामा भए यस्तो राम्रो हुन्थ्यो।
आहा ठिक छ ठिक छ, स्पेस रहेछ केही छैन, पछि यो होइन उता सार्नु पनि मिल्छ, अब सच्याउनु मिल्छ।
छ स्पेस त मिल्छ मिल्छ।
र हजुरहरू चाहिँ अब यता आज विशेष गरी चाहिँ यो बिजुली कति वाटको यहाँ राखिँदैछ?
आज हाम्रो थ्री फेस, यहाँ हाम्रो थ्री फेसको सिङ्गल फेस थियो, सिङ्गल फेसले चाहिँ यो चलेन।
ए काम अलिक गरेन। हो हो
हाम्रो मेयर साहबको जोडतोडको लाउनु भएर जसरी भए पनि जोड्नु भनेर अघि हामीले आज अघिदेखि लगाएर बिजुली अफिसको साथीहरूमा आउनु भएर आज थ्री फेसको लाइन जोडिँदैछ, सिङ्गल फेसले थामेन अहिले।
हजुर हजुर। ए सिङ्गलले थापेन है अहिले थ्री फेस अवश्य थाम्छ है।
अनि थ्री फेस जोडिँदैछ, अब चाहिँ थाम्छ। थ्री फेसको अब 100
भनेपछि यहाँ 8वटा एसी छ होइन, 9वटा एसी, 9वटा एसीलाई मजाले काम गर्छ।
9वटा होला, यो कतिवटा छ भित्र? यो यहाँ यो भित्र 4-5वटा होला, 1 2 3 4 5 4 9 11 12 13 14 15वटा होला भित्र पनि छ।
ओ छ मा हजुर एकदम मजाले है।
मजाले थाम्छ अब चाहिँ। हजुर, आजदेखि जडान भएको छन्। अब
ए कहिलेबाट अब चालु हुन्छ सर?
यो चाहिँ यकिन भएन, भोलि अनुगमन छ भन्ने सुनेको, मैले मात्रै सुनेकै हो।
यकिन भएन है। ए ए आज चाहिँ तपाईँहरूको यहाँ जोड्ने काम मात्रै हो?
हामीले अब जोड्ने काम हाम्रो ममिचे नगरपालिकाबाट उहाँहरू विद्युत बिजुली अफिसबाट आउनु भएर मेयर साहबले जसरी पनि जोड्नु भनेर मेयर साहबले नै माथि भनेर आज जडान भएको हुँदैछ।
अह हजुर हजुर। अह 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 पक्कै पनि धमाधमी हुँदैछ काम है।
हुँदैछ एकदम एकदम
भनेपछि अब जे एसीले काम गर्ने पर्यो अब चाहिँ 100%।
एकदम। अब ऊ माथि हजुर जाँदाखेरि चिसो आनन्द हुन्छ।
भनेपछि त सबैले अब यति धेरै माथि होइन 6वटा एसी रहेछ र पनि 6वटा एसीले पनि काम गरेन कुन खालको हो यो भनेर कतिले चाहिँ भनिराख्नु भएको छ नि त होइन।
होइन,
अनि त्यो हजुर
त्यो चाहिँ यसो हो, त्यो चाहिँ सिङ्गल फेस भएर नपुगेको, अनि सिङ्गल फेस भएको हुनाले के अरे मेयर साहबले चाहिँ तुरुन्तै त्यहाँनिर थ्री फेस लाएर जसरी हुन्छ जोडेर त्यो चालु गर्नु भनेको हुनाले आज चाहिँ यो हुन्छ, अब पुग्छ।
ए ए आहा ए भनेपछि त्यो भोल्टेज कम भएर अलिकति त्यो एसीको पावर होइन कम भएको, कम फालेको होला।
होइन, विद्युतको चाहिँ सिङ्गल फेस मात्रै भएर पावर नपुगेको हो, अब पुग्छ।
अनि
भनेपछि अब चाहिँ चिसो हुन्छ है।
अब चिसो सर थ्री फेस अब सरर हुन्छ।
आज 3 फेस लागिदिएको।
हजुर यहाँभित्र प्रवेश गर्नुभएको छ बहुभाषिक पाठशाला भवनमा?
गरेको छु म त्यहाँ नगरपालिका प्राविधिक हो।
हो, निकै तातो थियो है।
तातो थियो, अब चाहिँ यो लागि चिसो हुन्छ। अब 100% एकदम गर्छ, मजाले लल्ल गर्छ।
अब चाहिँ 100% है त्यो एसीले काम गर्छ हो। भनेपछि त एकदम गजबको कुरो, खुसीको कुरो।
हजुर
र यहाँ चाहिँ आज थ्री फेसको चाहिँ यहाँ बिजुली जोइन गरिँदैछ, जोडाउनु भइरहेको छ हाम्रो नगरबाट यता सर, यता हाम्रो भाइहरू बिजुली अफिसबाट हुनुहुन्छ, सबैले काम गरिरहनु भएको छ। अब चाहिँ 100% एसीले काम गर्ने पर्यो। कतिलाई चाहिँ लागिरहेको 5-6वटा एसी राखेर पनि काम गरेको छैन, यति तातो चाहिँ यहाँ पस्ने प्रवेश गर्नै गाह्रो छ भनेर चाहिँ कतिले भनिरहनु भयो। त्यो भनेदेखि अब चाहिँ 100% काम गर्नेछ।
मेयर साहबले
ल यसो छ।
यसलाई चाहिँ ट्याक्क बाँध्नुपर्छ कि यसलाई यताबाट छिराए हुन्छ होला है, उताबाट छिराउनु पर्छ कि।
ए
उताबाट छिराएको राम्रो हुन्छ सर।
त्यो त त्यो के अरे पिलरको उतापट्टि भए चाहिँ हजुरले पहिल्यै राखिसक्नु भएछ नि त। ल यसरी काम भइरहेको छ दर्शक। बहुभाषिक पाठशाला भवनको यो बिजुलीको काम चाहिँ। ओहो ओहो,
पाठशालामा आज 18 गते थ्री फेस लाइन जडान गरिएको जानकारी गराउँछु।
यो निकै अगाडिबाट नै जोडन गर्ने कुरा आइरहेको थियो, अलिक ढिलो भएछ है सर, निकै टाइम अगाडि।
यस्तो भयो, यो चाहिँ पहिले चाहिँ अब ठेकदार तर्फबाट थियो यो जोडेको रहेछ सिङ्गल फेस यो देखिराखेको।
हजुर हो हो, यो सिङ्गल चाहिँ
अब यसले चाहिँ पुगेन भनेर चाहिँ भएको हुनाले अहिले यो चाहिँ थ्री फेस चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ जोडिएको। अब भोलि मात्रै जोड्ने कुरा थियो, तर आज मेयर साहबले आजै जोड्नु भनेको हुनाले आजै अब बिजुलीको साथीहरू पनि आउनुभयो, हामी पनि आएर आजै जोडेर अब आजैबाट चालु गर्छ,
ए ओहो, आजैबाट चालु गरिन्छ अब।
गरिन्छ एकदम 100%। अब यहाँको चाहिँ जति पनि यो एसी यहाँका बस्तीहरूलाई भोल्टेज पुग्छ, मजाले पुग्छ।
भोल्टेज अब चाहिँ मजाले
यसमा चाहिँ ढुक्कै।
ढुक्क भयो भने चाहिँ अब चाहिँ सबैजना होइन आउँदाखेरि अब चाहिँ एसीको चिसो बहुभाषिक पाठशाला भवनमा होइन चिसो खाँदै हामीले आफ्नो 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 भाषा संस्कार होइन यहाँ चाहिँ अध्ययन गर्ने होइन मौका है।
हजुर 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 सबैजनाले ढुक्कै हुन्छ। चिसो हजुर हजुर हो संस्कृति मौका मिल्ने भयो।
हो पक्कै पनि मेरो सबलाई धन्यवाद दिनुपर्छ है।
हाम्रो मेयर साहबलाई धन्यवाद दिनु।
मेरो सबको कन्सेप्टमा होइन यति राम्रो यो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ धरान 16
धरानकै सायद धरानकै यो त पहिलो, धरानको भन्दा पनि यो पूर्वकै पहिलो हो, यो पूर्वकै पहिलो हो यो।
पहिलो धरानको भन्दा पनि पूर्वकै होला सर है।
अब तर अलिकति के छ भने अब अस्ति बिजुली नपुग्दाखेरि अलिकति त्यो अलिकति यो अभाव थियो, तर अब थ्री फेस जोडेको हुनाले पुग्छ।
अहो
मेयर साहबकै पहलमा जोडिएको
अब पुग्छ। जस्तै सर अब यो होइन धरानको नभएर पूर्वकै नयाँ हो होइन, नयाँ भवन जस्तै अब यो खालको त डिजाइन होइन सायद विदेशतिर होला, नेपालमा त पहिल्यै हो।
हो, नयाँ हो, नयाँ नयाँ हो हो
काठमाडौँ पनि छ बनाउँदैछ,
जस्तै हजुरले यो खालको देख्नुभएको थियो कि यो बाइक पहिला?
छैन छैन देखेको मैले धरानमै
छैन है,
काठमाडौँ पनि बनाउँदैछ।
देखेको, पहिलोचोटि देखेको यो धरानमा हाम्रो पूर्वकै पहिलो हो यो।
पहिलोचोटि।
तर फेरि बहुभाषिक पाठशाला भनेपछि सबैलाई समेटेको भयो नि त यो।
पाठशाला सबैले समेटेको हो नि त यहाँ त।
अन्त सबैले समेटेको ठाउँ हो। फेरि भित्र पुरा तपाईँको सुविधा, तपाईँको गर्मीको महसुस हुन्न अब चाहिँ, अब हुन्न एकदम।
सुविधा भित्र है। फेरि कतिले त भन्नु गर्नुहुन्छ नि त यति धेरै एसी राखेको छ यो बहुभाषिक पाठशाला भवनमा, अनि यो एसीमा त धेरै टाइम बस्यो भने त फेरि स्वास्थ्यलाई पनि होइन अलिकति नराम्रो हुन्छ भन्ने पनि थोरै कुरा कता कता आइरहेको थियो, के छ त्यो सर?
होइन होइन, स्वास्थ्यलाई हुँदैन, स्वास्थ्यलाई हुँदैन। यो चाहिँ सिसा भएको हुनाले अलिकति टेम्परेचर चाहिँ बढी हुन्छ, तर एसी भएपछि त्यो टेम्परेचरलाई चाहिँ एसीले चाहिँ चिसोलाई अलिक कमी गर्छ, सकिन्छ, बस्न सकिन्छ, पढ्न सकिन्छ।
ए ओहो
अब अलिकति हामीले एसीले भनेको त गर्मी याममा त हो, त्यसपछि त हुँदैन।
हो हो
अनि मङ्सिर पुसमा चाहिँ फेरि यसलाई एसी चाहिँदैन, घामको तापमा पनि मजाले बसेर बुढापाकादेखि लिएर सबैलाई आनन्द हुन्छ यहाँ चाहिँ बस्नुहुन्छ एकदमै म्याडम।
चाहिँदैन फेरि। आहा आहा है आहा एकदमै।
यो चाहिँ हजुर
र यो पहिलो नमुनाकै रूपमा निर्माण भएको छ
नमुनाको रूपमा हो। जस हाम्रो मेयर साहबको कन्सेप्टमा यो आउने दिनको भविष्य भाइ बहिनीहरूले पनि यसमा अध्ययन गर्नु पाए, सबै जात जातिकोले पाए र एउटा पर्यटकीय क्षेत्रको लागि पनि साह्रै राम्रो भयो यो चाहिँ भनौँ न, अहिले एकदमै राम्रो छ।
कन्सेप्ट। ओहो ओहो एकदम।
एकदमै।
र त्यसै गरी अब यता नजिक हाम्रो ताराशोभा मेरपाक पनि फेरि देखिन्छ है।
ताराशोभा पार्क हुन्छ। यसमा चाहिँ अब खोइ बन्दैछ,
ए बन्दैछ,
बन्ने उसमै छ, बन्ने क्रममै छ भनौँ न।
बन्ने क्रममै छ होइन भनौँ न,
अब तपाईँ हामीले देखिराखेको छ अलिअलि।
देखिरहेका छौँ। अझै कस्तो बन्दा राम्रो हुन्थ्यो होला, जस्तै यो बहुभाषिक पाठशाला सँगसँगै जोडिएको छ होइन, अझै यो बहुभाषिक पाठशाला भवनलाई म्याच गर्ने खालको चाहिँ अझै यसमा के थपहरू बन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ सरलाई?
अब यसमा चाहिँ अब पानीको यो अब फोहोरा जस्तै हाम्रो
यहाँ पानीको छ।
हो ओहो
संस्कृतिको पार्क जस्तै बनाउने भनेको थियो, तर यसमा चाहिँ पानी नअडिने भएर त्यतिकै छ। अब यसमा चाहिँ अब बन्ने क्रममै छन्, अब बनाउलान्, अब आउने प्राविधिक साथीहरूले अब आउने बनाउला भन्ने चाहिँ आश गरौँ न तपाईँ हामीले।
ए आहा आहा हो
अब अहिले ठ्याक्कै यो चाहिँ नभनौँ अब कस्तो बन्ला होइन, तर अब संरचना चाहिँ बन्दैछ, बन्दैछ, बन्दैछ।
पक्कै पक्कै बन्दैछ, अझै थप बन्दै होइन।
कहिले बत्ती बनाउनु भन्छ, हामी आएर बनाउँदैछौँ, थप्दैछौँ, बनाउँदैछौँ।
हो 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 अस्तिको दिन आएर बनाउनु भयो होइन। हो
अब केही बन्दै होला, बन्छन् होला आउने दिनमा छन् पक्कै।
पक्कै पनि। र त्यसै गरी अब बहुभाषिक पाठशाला भवनको यो गार्डन यति राम्रो छ, यो पनि पहिल्यै जस्तो लाग्छ होइन।
हो हो
अब जस्तै यहाँ चाहिँ धरानमा चाहिँ है यो खालको डिजाइन।
हो, यो पहिले हो। यो त अब हामीले देख्दाखेरि पहिले यहाँ केही थिएन। जब मेयर साहबले यो गरेपछि यो हेर्नुहोस् न, तपाईँ यहाँबाट यहाँ आएर बसेर आनन्द छुट्टै हुन्छ।
ओहो
हजुर आउनुभयो, म आएँ भने छुट्टै आनन्द छ, बुढापाका आयो भने छुट्टै आनन्द हुन्छ।
आनन्दै।
यो त भर्खर बन्दैछ, अब बनिसक्नु बाँकी छ, यसमा गार्डन कति बाँकी छ, अब अझ बाँकी छ, हुर्किनु छ, हुर्किँदैछ भनौँ न भर्खर।
ओहो अब बोट बिरुवा फुलहरू हुर्किनु बाँकी छ होइन
तपाईँ हामी जस्तै यो हुर्किँदैछ, अब होला, राम्रो छ, राम्रो गर्नुभएको छ मेयर साहबले।
भर्खर।
अब मेयर साहबको अझै कार्यकाल थुप्रै छ, त्यतिसम्म धेरै गर्नुहुन्छ होला भन्ने आश गरौँ तपाईँ हामीले।
छ छ अझै पक्कै।
हेर्नुहोस्, यो हामीले कल्पना पनि गरेको थिएनौँ कि सायद यस्तो हुन्छ भनेर।
ओहो हो यो खालको है।
ल अब अहिले हामी अब भर्खर अब हामी पनि हुन्छ, भोलि बुढाबुढी आयो भने हामी पनि घुम्ने ठाउँ भयो, एउटा यसो आएर हाम्रो छोरा नातिले पनि पढ्ने ठाउँ भयो होइन।
हो भयो होइन।
जसले जे भने पनि हाम्रो मेयर साहबले गरेको काम चाहिँ एकदम त्यसमा चाहिँ 100% राम्रो छ मेयर साहबले।
जस एकदम 100% एकदमै राम्रो छ। जे भने पनि जसो भने पनि मेयर साहबले धेरै राम्रो काम गर्नुभएको छ है धरानमा।
धेरै धेरै 100%। अब धराने जनताले हाम्रो मेयर साहबलाई चाहिँ पाएकै हौँ हामीले। त्यो चाहिँ त्यति चाहिँ
हो धराने जनताले है। र त्यसै गरी अब यहीँ अब यो बहुभाषिक पाठशाला भवनकै कम्पाउन्ड एरियामै जस्तै अब स्वास्थ्य चौकी छ होइन, यति राम्रो स्वास्थ्यको लागि पनि होइन, केही साह्रो गाह्रो पर्दा यहाँ नजिकै।
हो।
र त्यसै गरी अब यहीँ प्लस फेरि प्रहरी चौकी पनि निर्माण हुँदैछ। यो चाहिँ बहुभाषिक पाठशाला भवनकै अब कम्पाउन्डमै भएको हुनाले यो यहाँ बन्दा सही हुन्थ्यो या गलत हुन्थ्यो जस्तो लाग्छ हजुरको विचारमा है सर?
अब यो त मेरो विचारमा चाहिँ अब के अरे प्रहरी चौकी बन्नु त राम्रो हो, यसको संरक्षण पनि हुन्छ, तर योभन्दा अल्गो बन्यो भने चाहिँ यसको सो हरायो।
जो जस्तै ओहो हो यसो हराउँछ कि भन्ने।
योभन्दा अल्गो चाहिँ बन्दा चाहिँ राम्रो हुँदैन कि जस्तो लाग्छ मेरो अनुभवमा। किन अब हाम्रो घन्टाघर पनि छ नि, घन्टाघर त अब त्यहीँ देखिन्छ, माथिबाट देखिन्न।
हो देखिन्न।
योभन्दा अल्गो बन्यो भने त यसको सो हरायो, योभन्दा अलिकति हुन्छ भने चाहिँ बन्नु चाहिँ राम्रो हो।
हजुर भन्नु चाहिँ राम्रो
किनभने यसको संरक्षण भयो नि त, प्रहरीहरू बसेपछि भोलिको दिन यहाँ अब खोला नजिकै छन्, अब यो गर्दा यसको संरक्षण राम्रै हो, तर योभन्दा अल्गो चाहिँ बन्नु भएन।
हो। पक्कै पक्कै। पक्कै पनि। र एकदमै छेकियो नि त होइन, यसलाई अलिकति होइन यसको सुन्दरता हरायो नि त है अलिकति कता कता।
योभन्दा अल्गो त छेकिन्छ नि। हरायो। यसले खोजेको
जस्तै हजुरले भने जस्तै अब इक्जाम्पल यही हाम्रो एसीको यो मेसिनकै कुरा गरौँ न होइन, यसले पनि कता कता अलिकति छल्लेछ नि त।
हो, यसले त छलेको मात्रै होइन कि, हेर्नुहोस् म्याडम, यसले त छलेको मात्रै होइन, यसले त एउटा यस्तो समस्या निम्ताउँछ भविष्यमा।
हो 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 हजुर हजुर हो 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 हो
हेर्ने त हामीले नै होला न, नगरपालिकाले नै होइन। अहिले त उहाँले चाहिँ यस्तो निम्त्याउँछ कि यहाँ केटाकेटीहरू खेल्दाखेरि यसले चाहिँ यहाँ बार बार्यो भने चाहिँ ठिकै होला, त्यो बार बार्दा पनि यसलाई छेकिने भयो।
ठिक छ। छेकिने भयो।
यसलाई चाहिँ अहिले केही बिग्रेको छैन यहाँ। अहिले यसलाई चाहिँ यहाँनिर चाहिँ उहाँ प्राविधिकहरूले यो ठाउँमा हजुरहरूले पनि गर्न सक्छ, यो ठाउँमा चाहिँ यो स्पेसमा चाहिँ ठ्याक्कै राखिदियो भने यति राम्रो सुनमा सुगन्ध हुन्थ्यो।
ओहो हो यो खाली ठाउँ है एक्सपेक्ट। हजुर है। आहा अह
यो ठाउँमा राखिदिएको भयो नि, साँच्चै नै भन्नु भने साँच्चै मेयर साहबले कल्पना गरेको जति नै राम्रो हुन्थ्यो। तर के गर्ने, अब त्यहाँ राखिदिएछन्। मिल्छ भने चाहिँ सक्यो भने चाहिँ तपाईँको यही मार्फत भन्छु, यहाँ राखिदिनुहोस्, म यहाँ भविष्यको लागि यहाँ राखिदिनुहोस्।
एकदम भविष्यको लागि होइन एकदम राम्रो हुन्छ।
म चाहिँ धरान उपमहानगरपालिका प्राविधिक परेँ, यसले चाहिँ समस्या निम्ताउँछ, यी त बारिदिनु पऱ्यो, केटाकेटीलाई समस्या अहिले नै तारहरू बाहिर बाहिर निक्लिरहेको छ, समस्या निम्ताउँछ।
हजुर। हो हो बाहिर निस्किरहेको रहेछ होइन,
यहाँ राखेर चट्टै बारिदियो भने चाहिँ यो पनि राम्रो निक्ल्यो सबैलाई।
टक्क राम्रो पनि देखियो। यता त खासै अब हिँड्ने त्यो पनि हुँदैन नि त होइन।
हिँड्दैन। यहाँदेखि त हजुरको यहाँ बाऱ्यो भने त राम्रो हुन्छ नि त हजुरको।
हो अह
यो चाहिँ हजुरको तर्फबाट पनि यसो पहल गरेर भने राम्रो हुन्छ, यो एकदमै राम्रो हुन्छ।
हो पक्कै पक्कै एकदमै एकदमै हजुरले एकदमै राम्रो जानकारी दिनुभयो होइन। यो चाहिँ आजसम्म कसैले पनि भन्नुभयो त नि यो विषयमा चाहिँ अब होइन, अब कसैले पनि यो खालको विषय यो खालको शब्द चाहिँ उठाउनु भएको थिएन, तपाईँले आज उठाइदिनु भयो।
हो,
साँच्चै पनि यो भविष्यको लागि चाहिँ होइन एउटा।
एकदमै राम्रो। मेयर साहबलाई नि म जानकारी चाहिँ गराउँछु, किनभने हेर्नु तार बाहिर बाहिर निक्लिरहेछ।
हजुर हजुर हो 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 अहिले नै निस्किएको छ।
अब यो तार खुस्क्यो भने केटाकेटी, हाम्रो केटाकेटीहरूले पक्कै चढ्छ त्यहाँ, हेर्नुहोस् म्याडम।
चढ्छ चढ्छ हो
अनि त्यसमा यी त बार्नु पऱ्यो, यी त होइन भने यहाँबाट छिर्नु दिनु भएन।
हो छिर्नु दिनु भएन होइन। र अब यो बार्यो भने फेरि यताको सो हराउने भयो।
नभए त न यसको सो छेकिन्छ नै, सो त छेकिन्छ, पुलहरू
जस्तै अहिले पो अब खासै यति धेरै अब चहलमहल छैन, आउने जाने छैन होइन, त्यो सो ठिक छ त्यो।
छैन छैन छैन। हो
पछि त अब यहाँ त भिडभाड होला होइन विभिन्न ठाउँबाट, त्यो बेलामा त नि
ओपनिङ भएपछि त भइहाल्छ नि हजुर, धरानी जनतै आइहाल्छ नि। अहिले नै तपाईँको पूर्वाञ्चलमा यो भाइरल घर हो, एकदमै भाइरल घर हो हजुरको।
ओहो भाइरल एकदमै यो त हो।
अब भोलि आउने यहाँ त तपाईँको खुट्टा टेक्ने ठाउँ हुँदैन, त्यस्तो अवस्था
हजारौँ मानिसहरू होला त्यो बेला त एकदमै समस्या। साँच्चै हजुरले भन्नुभएको चाहिँ एकदमै राम्रो है, हजुरले उठाउनु भएको विषय चाहिँ।
समस्या हुन्छ एकदम। हो यो चाहिँ हजुरको मार्फत पनि जानकारी गराइदिनु होला। यो चाहिँ यी त यो चट्टै बार्दा हुन्छ, यो होइन भने सकिन्छ र हुने सम्भव छ भने यहाँनिर राख्ने स्पेस छ, स्पेस छ।
ओहो अह अह भनेपछि के छ सर, यसलाई सार्नु सकिन्छ त?
यसको यसैको प्राविधिकलाई चाहिँ थाहा हुन्छ, म चाहिँ यसको विषयमा परिनँ होइन।
ए अँ हजुर हजुर।
यसको विषय मेरो विचारमा चाहिँ यी त बार्नु पऱ्यो, बार्दा यसको छेलिन्छ।
अह
अनि त्यहाँदेखि तपाईँको केटाकेटीलाई चाहिँ धेरै डेन्जर हो यो।
ओहो
हाम्रो यहाँ अघि बिजुली अफिसको साथीले पनि भनिसक्नुभयो यो त डेन्जरै हुन्छ भनेर भन्नुभयो।
ए अह ओहो पक्कै पक्कै।
यी बार्नु पऱ्यो, जाली लगाएर टक्कै जाली लगाउँदा उताबाट खिच्दाखेरि राम्रो देखिएन नि है।
अँ ओ सही सही, एकदम एकदमै।
हुन्छ हुन्छ
सो एकदमै सर धन्यवाद है, एकदमै राम्रो जानकारी दिनुभयो हजुरलाई, धेरै धेरै धन्यवाद।
हजुर हजुर धन्यवाद। हस्।
हजुरको जाँदा जाँदै नाम थोरै भनिदिनुहोस् न।
म राजेश सुब्बा, धरान उपमहानगरपालिकाको विद्युत सडक बत्ती शाखाको प्राविधिक यहाँको।
राजेश हुनुहुन्छ। हजुर हस्, धन्यवाद हजुरलाई।
हस् धन्यवाद।
सो दर्शकबिन, अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमै छौँ र यहाँ चाहिँ बिजुलीको यो काम भइरहेको छ। थ्री फेसको चाहिँ यहाँ यो जोडनको काम भइरहेको छ भनेदेखि यता हाम्रो नगर प्रहरी भाइ हुनुहुन्छ र यहाँ चाहिँ अस्ति अङ्गुर यति धेरै फलेको थियो, कत्रो कत्रो भएछ, आज देखाउनु मलाई मन पर्यो क्या फेरि। अब किनभनेदेखि बहुभाषिक पाठशाला भवनमा पनि फलफुल फल्नु सुरु भएको छ क्या, तर नि जे होस् थुप्रै फल्नु चाहिँ फलिरहेको छ है, खुसीको कुरो हो होइन। यसरी अङ्गुर हेर्नुहोस् त यत्रो यत्रो भइसकेको छ, तर नि यो जहिले पनि यत्रै मात्र हुँदो रहेछ। एक महिना अगाडि देखायो होला मैले है, एक महिना अगाडि पनि यत्रै थियो, अहिले पनि यत्रै रहेछ, तर नि अहिले चाहिँ धेरै लागिरहेको छ। यहाँ पर पर यता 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 यतै लाइन लागेको छ। अनि यो चाहिँ अस्ति उँधो गएको थिएँ मैले यता हालिदिएको थिएँ होइन, मजाले यता झ्याम्मै भएर आइरहेछ। दिनपछि दामी हुन्थ्यो होला हौ। ओ my God, हेर त अङ्गुर। ल ठिक छ। सो दर्शक पनि यस्तै छ र तारा सुब्बा मेयर पार्क साँच्चै नै गजबको छ होइन, थप अब निर्माण हुँदै नै छ है, के के भन्छ त्यो पछि हामी जानकारी दिने नै छौँ भनेदेखि अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमै छौँ र यताको यो कम्पाउन्ड लगाइसक्नु भएको छ। जस्तै पहिला चाहिँ अब यो पानीले गर्दाखेरि चाहिँ तलतिर तानेर भत्किएको थियो भनेदेखि अहिले चाहिँ यताबाट चाहिँ उठाइएको छ, अलिक यतै लिएको छ। र फेरि पहिलाकै यो चाहिँ र्यालिङहरू है, यो पहिलाकै चाहिँ हो, यो पुरानो होइन, यो के अरे नयाँ होइन, यो चाहिँ पहिलाकै यता सारिएको छ। यो चाहिँ अलिकति ठुलो भएर काटेर निकालेको क्या हो। अनि जे होस् यसरी पहिला चाहिँ अलिक पर थियो नि त, त्यही भएर अहिले चाहिँ यता सारेर यसरी लगाइसक्नु भएको छ। यो काम पनि फाइनली भइसकेको छ, कम्पाउन्डहरू यस्तो छ। जे होस् सोचेको भन्दा राम्रो भएको छ बहुभाषिक पाठशाला भवन। र अब चाहिँ यसले पनि मजाले काम गर्नेछ एकदमै। अब चाहिँ भनेदेखि जे होस् माथि प्रवेश गर्दाखेरि यसले काम गर्छ, जे होस् चिसै हुन्छ भनेर हाम्रो सरले जानकारी दिइसक्नु भएको छ भनेदेखि विशेष गरी चाहिँ यो एसी राखेको छ नि, एसीको मिसिनहरू यो साइडमा, यो एसीको मिसिनहरूलाई चाहिँ यो तल्लो साइडमा राख्दा चाहिँ एकदम बेस्ट हुन्छ भनेर सरले जानकारी दिनुभयो साँच्चै नै है। किनभने अहिले त अब यस्तो होइन भिडभाड हुँदैन, अहिले त मान्छेहरू आउजाउ कमै छ नि त, पछि त एकदमै धेरै हुन्छ आउजाउ होइन। अनि नानी बाबुहरू खेल्ने हुन्छन् है, कोही कता कोही कता होला, त्यतिखेर नानी बाबुले छुयो भने करेन्ट पनि लाग्न सक्छ, यहाँ केही घटना पनि घट्न सक्छ। त्यो भएको हुनाले अहिले नै मिल्छ भने चाहिँ यो तल्लो साइडमा जहाँ त्यो हाम्रो सर हुनुहुन्छ, सरको उता साइडमा चाहिँ राख्यो भने चाहिँ एकदमै बेस्ट हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ जानकारी दिनुभएको छ। साँच्चै नै एकदमै यो चाहिँ साँच्चै मिल्छ भने तल्लो साइडमा राख्ने साँच्चै नै भविष्यको लागि चाहिँ राम्रो हुँदो रहेछ। र यहाँ चाहिँ अब अहिले यहाँ राखेको छ, यहाँबाट पनि अब खासै त्यस्तो नराम्रो देखेको छैन, राम्रै देखेको छ, तर तापनि अलिकति चाहिँ भोलिको दिनमा चाहिँ अब जस्तै अब नानी बाबुहरूले छुयो भने चाहिँ करेन्ट सरेन्ट लाग्ने अलिकति डरसरी हुँदो रहेछ। जस्तै यसलाई फेरि कम्पाउन्ड लगाइयो भने चाहिँ जस्तै यसलाई त्यो जालीको हुन्छ नि यस्तै कम्पाउन्ड लगाइदियो भने चाहिँ फेरि यो छलिँदो रहेछ क्या, त्यो बहुभाषिक पाठशाला भवनको त्यो अलिकति के भन्छ डिजाइन अलिकति नराम्रो देखिँदो रहेछ। त्यो भएको हुनाले तल्लो साइडमा राखिन्छ चाहिँ एकदमै बेस्ट हुँदो रहेछ। त्यहाँ चाहिँ अब मान्छे पनि नजाने, गए पनि माथि माथि जाने र यहाँ मजाले देखिने होइन, त्यस्तो भनेर सरले जानकारी दिनुभएको छ भनेदेखि यहाँ चाहिँ काम धमाधमी भइ नै रहेको छ। अनि यता यो प्रहरी चौकीको पनि काम धमाधमी भइराखेको छ भनेदेखि म तपाईँलाई जानकारी दिने छु भनेदेखि यहाँ चाहिँ तारहरू कहाँबाट ल्याएको छ, कसरी ल्याएको छ, म तपाईँलाई यताबाट पनि थोरै देखाउँ है। अनि यस्तै छ पछिल्लो अवस्था चाहिँ बहुभाषिक पाठशाला भवनको अवस्था। अनि जस यहाँनिर अलिकति पानी जमिँदो रहेछ। अनि यताबाट चाहिँ यसरी चाहिँ तारहरू ल्याउनु हुँदैछ यहाँ बाँस राखेर। ल धमाधमी काम भइ नै रहेको छ, हामी देख्न सक्छौँ। ल फाइनली यहाँ चाहिँ गमलामा सुन्तला पनि फलेर ध्वंस भएछ। ओ my God, तर नै दुईटा मात्रै सुन्तला फले। सुन्तला मुन्ताला, मुन्ताला भन्छ, मुन्ताला भने चाहिँ सुन्तलाको सानो। ए ए यो बोक्रीसँग खानु मिल्छ? ए यत्रै हुन्छ है। सुन्तला चाहिँ होइन रहेछ, मुन्टाला रहेछ। मुन्टाला भनेको चाहिँ नाम फेरि आजै मैले सुन्दैछु, थाहै छैन हो। ए सो ठिक छ।
गमलामै रोप्ने हो क्या,
ए गमलामा है। ए यो यत्रै मात्रै हुन्छ है, ठुलो न?
दाना त यत्रै हो।
ए अझै ठुलो हुन्छ? ए मुन्टाला भन्छ यसलाई चाहिँ। ए सुन्तलाको सानो भाइ होला होइन मुन्टाला। सो एकदम राम्रो छ, जे होस् मजाले र पनि फलेछ गमलामा जे होस्। र यसरी यो धुपीसलाहरू पनि र यहाँ हाम्रो भाइहरू सरहरूले चाहिँ काम गरिरहनु भएको छ। अब यसलाई चाहिँ कहाँ यो बाँसमा राखेर लाने हो सर? ए भुइँमै हो? ए आहा, ल यसरी काम भइरहेको छ, हामी देख्न सक्छौँ। सो दर्शकवृन्द अब चाहिँ हामी लागौँ अनि हामी यता छौँ होइन। अब उहाँ हाम्रो सरसँग कुराकानी पनि भयो। अनि यता अब प्रहरी चौकीतिर हामी प्रवेश गर्दैछौँ। हाम्रो दाइ यहाँ घुमिफिरी हेरिरहनु भएको छ। अनि अब हामी माथिल्लो साइडबाट जानेछौँ। पछिल्लो अवस्था यति राम्रो निर्माण भएको छ। ल फाइनली निकै काम अगाडि बढिसकेको छ। ल यो प्रहरी चौकीको धमाधमी काम भइसकेको छ, धमाधमी यसरी चाहिँ यो झ्यालको भागहरू पनि राखिसक्नु भएको रहेछ। र अब हामी त्यो साइडमा ल सबजना यसरी खटिरहनु भइरहेको। अब हामी यो साइडबाट झरेर चाहिँ ट्याक्क जानेछौँ भनेदेखि यहाँ यो बहुभाषिक पाठशाला भवनको अगाडिको गेटको काम पनि भइ नै रहेको छ, धमाधमी हामी देख्न सक्छौँ। र अब हामी यो साइडबाट चाहिँ प्रवेश गऱ्यौँ। कति काम अगाडि बढिरहेको छ त अहिलेको आजको दिनमा। र यहाँ फेरि झारहरू फेरि उखेल्ने बेला भइसकेछ। यो झार कति छिटो पलाउँदो रहेछ आम्मामामा। ल यसरी काम भइरहेको छ। ल धमाधमी निकै काम अगाडि बढिसकेको छ। यता स्वास्थ्य चौकी, यता प्रहरी चौकी, अनि यता चाहिँ बहुभाषिक पाठशाला भवन र यता चाहिँ गार्डन। एकदम गजबको छ। अघि सरले भने जस्तै होइन, जस्तै अब यो प्रहरी चौकी बन्नु यहाँ एकदम ठिक छ, आवश्यक छ होइन, बन्नु राम्रो कुरो हो। तर नि अब यो चौकी चाहिँ यो बहुभाषिक पाठशालाभन्दा अग्लो भयो भने चाहिँ अलिक कता कता बहुभाषिक पाठशालाको चाहिँ यो के भन्छ डिजाइन कता कता हराउने हो कि भन्ने उहाँले जानकारी दिनु। साँच्चै नै अब होइन अग्लो बन्यो भने त अलिक यो छलिन्छ नि त, त्यो भएको हुनाले गर्दाखेरि सायद अब कतिको बन्छ यता बनेपछि नै थाहा हुन्छ होइन, सायद यो अब अग्लो बन्छ होला। अहिलेसम्म चाहिँ अब एक तलाको मात्रै हो इस्टिमेट चाहिँ होइन, अब पछि कत्रो बन्छ के बन्छ त्यो त हामी अब तपाईँलाई जानकारी दिने नै छौँ। यस्तो छ पछिल्लो अवस्था। अब हामी जाउँ, अब हामी यसरी जाउँ। यता यसरी काम भइरहेको छ धमाधमी। ल ओहो, ल निकै काम भइसकेको छ। यो साइडमा चाहिँ एउटा मात्रै झ्याल रहेछ र यहाँ चाहिँ इँटा सिटा झारिसक्नुभयो, इँटा झार्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल अब यहाँ चाहिँ कसरी अब गाडी घुराउने, घुमाउने ठाउँै छैन त। यो सानो भाइ छ ड्राइभर पनि।
फाइनली काम यसरी भइरहेको छ। दर्शक फाइनली अहिले चाहिँ म चाहिँ प्रहरी चौकी यो निर्माण स्थलमा आइसकेर पनि यो ढोकाको पनि पूजासुजा गरेर ढोका पनि राखिसकेको छ, मेन ढोका। र यहाँ चाहिँ हाम्रो दाइले धमाधमी वालको काम गरिरहनु छ। ढोका चाहिँ दाइ कहिले राख्नुभयो हिजो? ढोका कहिले राख्नुभयो? ए ल, यसरी काम भइरहेको छ धमाधमी, हामी देख्न सक्छौँ। धरान 16 नौलो बस्तीमा प्रहरी चौकी यो धमाधमी निर्माण भइरहेको छ। अनि यता जम्मा कतिवटा झ्याल, यता एउटा झ्याल रहेछ, अनि त्यहाँ त्यहाँ अनि यहाँ रहेछ। भनेपछि यसरी काम हुँदैछ। ल निकै काम अगाडि बढिसकेको छ है। ओहो हो हो, ल काम त निकै अगाडि बढिसकेछ त है। ल फाइनली काम धेरै अगाडि बढिसकेको छ। यता भनेको चाहिँ टोइलेट बाथरुम, ओहो एक कोठा दुई कोठा तिन कोठा, अनि यो चाहिँ एउटा कोठा भइहाल्यो, अनि यो एउटा कोठा, अनि यो चाहिँ हल रहेछ, हल। यहाँ चाहिँ अब यो चाहिँ एकदम, र यहाँबाट चाहिँ माथि जाने। ओहो हो, यता ठोक्यो त, गेटै तान्नु आँट्यो भाइले। सो ठिक छ दर्शक पनि यस्तै छ है। ल है, अब यो प्रहरी चौकीको काम अब निकै अगाडि बढिसकेको छ। हामी सकेसम्म तपाईँलाई जानकारी दिने नै छौँ पछिल्लो अवस्था कामहरू कसरी भइरहेछ, कस्तो हुँदैछ, हामी तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। यहाँ एउटा ढोका अनि यता पनि एउटा ढोका, यता साइडबाट पनि राखिएको छ। पछि चाहिँ यहाँबाट चाहिँ यस्तरी वाल लाइन्छ, कम्पाउन्ड लाइन्छ। यो बहुभाषिक पाठशाला भवनमा चाहिँ प्रवेश गर्न नमिल्ने तरिकाले, अनि त्यो भएको हुनाले गर्दाखेरि यता हिँड्न मिल्छ होला। सो यस्तै छ, यसरी काम भइरहेछ। जम्मा कतिजना मिस्त्री हुनुहुन्छ तपाईँहरू दाइ? दाइहरू फेरि नबोली काम गर्नुहुँदो रहेछ। 5जना हो? ए 5जना मिस्त्रीहरू हुनुहुँदो रहेछ दाइहरू। यसरी काम गरिरहनु भएको छ। यो चाहिँ टोइलेट बाथरुम है यो कता? ए यता, यता चाहिँ हो। ए यो कोठै हो? ओ my God, मैले चाहिँ सोचिरहेको थिएँ क्या, यो चाहिँ भनिरहेको थिएँ क्या। ए यो चाहिँ कोठै।
यो त फेरि यतापट्टि अलिक भएन नि त, सेफ्टी ट्याङ्की
ए अह, भनेपछि यहाँ यो सिँढीको मुनि बन्छ हो?
सिँढीभन्दा यतापट्टि।
ए यतापट्टि है। ए अह, सो
यता त अब गोलो घरपट्टि नै भयो नि त, यता टोइलेट बस्नु अलिक उयो हुन्छ।
अह सही सही, एकदम एकदम ठिक छ। भनेपछि जम्मा कतिवटा कोठा?
जम्मा यो एउटा दुईवटा तिनवटा चार पाँचवटा कोठा भयो, चार पाँचवटा
ए 4वटा कोठा है। अह, टोइलेट बाथरुमसँग होला होइन 4वटा। सो ठिक छ। भनेपछि तपाईँहरू पाँचजना मिस्त्री हुनुहुन्छ है? 5जना मिस्त्री। निकै काम अगाडि बढिसकेको छैन तपाईँहरू?
बढ्दैछ।
झ्यालहरू पनि राखिसक्नु भएछ होइन।
हजुर,
अब जे होस् खुसीको कुरा हो दर्शक पनि हेर्दा हेर्दै काम निकै अगाडि बढिसकेको छ। हाम्रो बहिनीहरू पनि खटिरहेको छ।
बन्न मात्रै सुरुवात हो, बन्न मात्रै अलिक ढिलो हो, बन्न थालिसकेपछि त।
हजुर हो हो है, बन्न थालेपछि त डङ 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 है।
हजुर हजुर,
फेरि यो पहिल्यै यहाँको चाहिँ पिलरहरू राखिएको थियो, त्यो भएर पनि छिटो होला है।
होइन पहिले पिल्लर राखेको थिएन नि।
हो?
हजुर, भर्खरै।
ए अँ, सँगसँगै।
हजुर,
ठिक छ। यसरी सबजना काम गरिरहनु भएको छ। काम गर्दा उहाँहरूलाई डिस्टर्ब नगरौँ है, भरे काम फेरि मिस्टेक हुनसक्छ। त्यो भएको हुनाले मैले तपाईँलाई यसरी मात्रै जानकारी दिएँ। सो जेस धरान 16 नौलो बस्तीमा निर्माण हुँदै गरेको यो प्रहरी चौकी फाइनली निकै काम अगाडि बढिसकेको छ र निकै राम्रो पनि हुँदैछ र विशेष गरी कोठाहरू पनि गजबको बन्दैछ। यता एउटा कोठा, एउटा यता कोठा र एउटा यता भनेपछि एउटा यता, जम्मा चारवटा कोठा र अहिले टोइलेट बाथरुम गरेर 5वटा बन्दो रहेछ। अनि यहाँबाट चाहिँ माथि सिँढी माथि जाने यो चाहिँ पछि हामी देखाइहाल्छौँ अब यो छत ढलाइ हुँदा पनि। सो जस काम यसरी भइरहेको छ दर्शकबिन, निकै राम्रो हुँदैछ, सोचेको भन्दा राम्रै हुन्छ भन्ने हामीलाई लागिरहेको छ सबैजना। र यहाँ चाहिँ इँटाहरू झारिरहेको छ। यहाँ तल हाम्रो दिदीबहिनीज्यूहरूले पनि काम गरिरहनु भएको छ। यसरी सबैजना खटिरहनु भएको छ सबजना। ओहो धेरै भयो है, धेरै हो। फेरि मसला हेर्दा थोरै देखिन्छ, कस्तो भारी पो हुन्छ त है। हो नि। आहा, उहाँहरू 5जना 4जना त हुनुहुँदो रहेछ, अनि यता मिस्त्रीहरू 5जना, जम्मा 9जना हुनुहुँदो रहेछ। सो जस काम निकै अगाडि बढिरहेको छ। सो ठिक छ दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा हामी ओ फेरि भेटायो। भेट्यो त्यो आङ्कुसीले लाग्यो, आङ्कुसीले। फाइनली अब चाहिँ भाइहरूले गाडी पनि निकाल्नु भयो, इँटा ल्याउनु भयो त्यो, अनि इँटा झारिसक्नु भएको छ। अहिले चाहिँ यो प्रहरी चौकी निर्माणकै लागि ल्याउनु भएको इँटाहरू हो। सो हामी अब यहाँबाट बाहिर निस्क्यौँ। ल हामी चाहिँ अहिले चाहिँ प्रहरी चौकीदेखिको बाहिर निस्किसकेका छौँ र सो फाइनली अहिले चाहिँ दर्शकबिन हामी बहुभाषिक पाठशाला भवन त्यसै गरी प्रहरी चौकीबाट निस्किसक्यौँ र तपाईँलाई सबै जानकारी दिइसकेका छौँ। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।